पतञ्जली योग समिति नेपालको 14औं स्थापना दिवसको अवसरमा योगको क्षेत्रमा महत्त्वपूर्ण प्रचार प्रसार गर्नेदेखि लिएर योग कक्षा समेत सञ्चालनमा महत्त्वपूर्ण योगदान पुर्याइएको भन्दै पतञ्जली योग समिति नेपाल इटहरीले 8 जनालाई सम्मान गरेको छ। सम्मान हुनेहरूमा धर्मराज आचार्य, बसन्त कार्की, पार्वती निरौला, अञ्जना उप्रेती, विद्या काफ्ले, सुमित्रा मल्ल, राजकुमार खत्री र रविलाल पौडेललाई सम्मान गरिएको छ। पतञ्जली योग समिति नेपाल इटहरीका महासचिव यादव सिग्देलले वर्षभरि गरिएका कार्यक्रमको प्रगति विवरण प्रस्तुत गरेका थिए। महासचिव सिग्देलले इटहरी उपमहानगरपालिकाको 10वटा वडामा 20वटा सेन्टरमा प्रत्येक दिन योग शिविर सञ्चालन गर्दै आएको र विभिन्न स्थानमा योग शिविरका साथै विभिन्न गतिविधि सञ्चालन गर्दै आएको बताएका छन्। त्यस्तै कार्यक्रमका वक्ताहरूले शारीरिक तथा मानसिक स्वास्थ्यका लागि योगको महत्त्वपूर्ण रहेको बताएका थिए। पतञ्जली योग समिति नेपाल इटहरीकी अध्यक्ष उर्मिला कटुवालको अध्यक्षतामा भएको कार्यक्रममा कोशी प्रदेश सभा सदस्य भीम पराजुलीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता समेत रहेको थियो।